चलचित्र समाचारका साथमा Nepali Rajatpat.com, Budhasubba digital private limited, Digitainment private limited.
Nepali दर्शकले शुक्रबारबाट दुई नयाँ चलचित्र हेर्न पाएका छन्। ती हुन् किल्ला र जोस। यी दुवै चलचित्र फ्राइडे रिलिज अन्तर्गत प्रदर्शनमा आएका हुन्। अघिल्लो साता प्रदर्शनमा आएका चलचित्र पुनर्जन्म, झिङ्ग्राना र भीमदत्तले दर्शक नपाएको यथार्थ बाहिरिन नपाउँदै फेरि दुई चलचित्र प्रदर्शनमा आएका हुन्। किल्ला हिमाल केसीले निर्देशन गरेको चलचित्र हो भने जोसका निर्देशक ऋषि न्यौपाने रहेका छन्। यी दुवै चलचित्र देशभर एकसाथ प्रदर्शनमा आएका हुन्। किल्ला अभिनेता सुभाष मेचेले निर्माण गरेको चलचित्र हो। मेचेले चलचित्रमा पनि मुख्य भूमिका निर्वाह गरेका छन्। राजनैतिक पृष्ठभूमिमा आधारित चलचित्र किल्लामा सुभाष मेचे, सुरभि जैन, उसले विक्रम राई लगायतको अभिनय देख्न सकिन्छ। चलचित्रलाई रक्षा मेचेले निर्माण गरेकी हुन्। रोमान्टिक एक्सनका अलावा समाजमा घट्ने विविध घटनालाई चलचित्रमा देखाइएको छ। चलचित्रको विषयमा अभिनेता मेचे।
जुन एउटा ममा घमण्ड हुन्छ कि, किनकि मैले चाहिँ त्यो नबुझेर म भनेपछि सबै डराउने हुन्छ कि, तर मलाई चाहिँ थाहा हुँदैन कि मभन्दा पनि ठुलो किल्ला चाहिँ राष्ट्रको कानुन हो भनेर, होइन? त्यसरी उनीहरूले जुन एउटा गुन्डागर्दी देखाउने एउटा बेस बनाएको छ नि, तर त्यो बेस चाहिँ बनाउनु हुँदैन भनेर चाहिँ यो किल्लाले चाहिँ सजेस्ट दिन्छ।
यस्तै जो सिरानीमा तिम्रो तस्बिर, चोटै चोटले अचानो भो जीवन लगायत अहिले चर्चामा रहेका गीत भएको चलचित्र हो। निर्देशक न्यौपानेकै लेखन यो चलचित्र विशुद्ध सामाजिक कथामा तयार पारिएको छ। युवा पुस्तामा हुने जोसको सकारात्मक र नकारात्मक परिणाम चलचित्रले देखाउन खोजिएको निर्देशक न्यौपानेले बताए। पङ्कज खड्का र दुर्गा सापकोटाको संयुक्त लगानी रहेको चलचित्र जोसमा सुशील छेत्री, वीरेन ऋषि, जेनिसा केसी, उमेश खड्का लगायतको अभिनय रहेको छ।